आदरणीय दर्शकवृन्द नमस्कार। सत्य, तथ्य अनि निष्पक्ष खबर, पल पलमा सारा खबर। राजनीतिक, सामाजिक र सांस्कृतिक विकृति अनि विसङ्गतिहरूको पर्दाफास गराउनको लागि मात्र होइन, सामाजिक रूपान्तरणमा टेवा पुग्ने विषयवस्तुमाथि केन्द्रित रहेर सारा खबर युट्युब च्यानलमा प्रसारण हुने कार्यक्रम दुरबिन लिएर म कार्यक्रम प्रस्तोता डिबी पराजुली उपस्थित भएको छु। हामीले आजको कार्यक्रममा अलि फरक प्रसङ्ग लिएर आएका छौँ। वास्तवमा पारिवारिक उत्तरदायित्व, सामाजिक चरित्रको उदाहरणीय पात्रको रूपमा उभिएका एक पात्रलाई आजको दुरबिनले निहालेको छ।
जीवन एउटा यात्रा हो। यात्रामा जुन कुराहरू भोगिन्छ नि त्यो भोगाइ नै जिन्दगी हो।
संयुक्त तथा मध्यमवर्गीय परिवारमा आमा रूपकुमारी गौतम र बुवा पदमनाथ उपाध्यायको जेठो छोराको रूपमा 2016 साल असारमा पाल्पा पालुङमा हाल रिब्दीकोटमा जन्मिएका बिष्णु गौतमको जीवन कथा तपाईहरुको बीचमा पस्कने जमर्को गरेका छौँ।
मेरो बुवा पद्मनाथ उपाध्याय र आमा एम कुमारी गौतमको जेठो छोरो हो। अनि त्यसपछि म चाहिँ जन्मेको 2016 साल असारमा हो। मेरो जन्मस्थान चाहिँ पाल्पा पालुङ, अहिले चाहिँ रिब्दीकोट हुन्छ के अरे बालिका। म मध्यमवर्गीय परिवारमा जन्मेँ, हुर्केँ।
सामाजिक कार्य गर्न भनेपछि मरिहत्ते गर्ने गौतम साथीसँग उनकै कारमा बुटोल स्थित सामाजिक संस्थामा जाने क्रममा बाटोमा दुर्घटनामा परे। दुर्घटनामा परेर मेरुदण्डको हड्डीमा चोट लागेर अहिलेसम्म पनि पीडा खेपिरहेका छन्। विडम्बना भन्नुपर्छ, कारमा सँगै रहेका दुईजनालाई केही भएन, तर उनको भने गर्दन र ढाडमा चोट लाग्यो, जसको कारण अहिलेसम्म पनि शरीरको एकातिरको भाग चल्दैन। बाल्यकालमा अभाव भन्ने कहिल्यै भोग्नु नपरेका गौतम घर नजिकै स्कुल नभएकै कारणले गर्दा हजुरबुवाले विभिन्न किताबहरू घोकाउने पढाउने गर्दा गर्दै कक्षा 1 र 2 पढ्दै नपढी कक्षा 3 मा स्कुल भर्ना भएका रहेछन्। पढाइमा अब्बल र राम्रो भएकोले घरका सबैले माया गर्ने उनले आफ्नो चाहना र परिवारको इच्छालाई संयोजन गर्दै पढाइ अगाडि बढाएका रहेछन्।
मलाई चाहिँ अब सानैबाट चाहिँ ठुलो परिवारमा के जोइन्ट फ्यामिली भन्छ नि, ठुलो परिवारमा हुर्केको हुनाले मलाई चाहिँ सबैले माया गर्नुहुन्थ्यो। मलाई दुःख भन्ने कुरो केही पनि परेन। म सुरुमा घरमै हजुरबाले मलाई चाहिँ धार्मिक ग्रन्थहरू यताउति पढाउनुहुन्थ्यो। उहाँले वाचन गर्ने अनि म पनि त्यही वाचन गर्ने, सिक्ने, अनि कखरा सिक्ने, यताउति गर्ने उता गर्ने गर्दा घरमा स्कुल राख्नुपर्ने बेला भयो भनेपछि अनि नजिकमा पालुङमा चाहिँ मेरो स्कुल थिएन त्यो बेलामा। त्यसपछि हजुरबाले मलाई कुसुमखोला भवानी माविमा लिएर जानुभयो। मेरो बुढो भवानी पर्ने त्यहाँ कुसुमखोला, त्यहीँ बसेर पढ्ने गरी मलाई त्यहाँ लिएर जानुभयो। त्यहाँ मैले चाहिँ 3 कक्षामा पहिले 3 कक्षा भर्ना भएँ। अहिले 3 कक्षा भर्ना भएपछि हुन्छ भनेपछि एक दुई पढ्नु परेन, सिधै 3मा पढ्यो।
त्यसपछि हजुरको चाहिँ त्यहाँ 3 कक्षा पास भयो। 3 कक्षा पास भएपछि अब फेरि अगाडि पढ्नलाई अनि स्कुलमा टाढा, घरबाट यो नातिलाई यो घरमा राखेर पढाउनु पाए हुन्छ भनेर हजुरआमाहरूले गरेपछि त्यहाँदेखि फेरि मेरो बुवाले अनि मास्टरको व्यवस्था गरेर चण्डिका प्रावि भन्नेमा चाहिँ हाम्रो पालिङको चण्डिका प्राविमा फेरि आएँ फर्केर आएँ। अनि त्यहाँ चाहिँ 4 र 5 त्यहाँ गरेँ, 5 होल फर्स्ट भएँ। त्यसपछि ल अब यसलाई अगाडि पढाउनु पर्छ भनेर फेरि हाई स्कुलमा फेरि कुसुमकला भवानी माविमा गएर 6 कक्षा भर्ना भएँ। 6 देखि 10 सम्म त्यहीँ पढ्यो। त्यसपछि पहिला अनि एसएससीलाई तानसेन सदरमुकाम आइयो, पाल्पाको सदरमुकाम। त्यहाँ चाहिँ एसएससी दिएँ 30 सालमा। त्यसपछि एसएससी पास गरेँ। एसएससी पास गरेपछि फेरि त्यही पाल्पाकै त्रिभुवन बहुमुखी क्याम्पसमा चाहिँ सर्टिफिकेट पढेँ भन्नाले आइकम त्यहाँबाट पढेँ। त्यहाँपछि तिनवटाको डिपिए भर्खर खुलेको थियो, अनि त्यसमा पढौँ भन्ने सबैको सल्लाह भएपछि म फेरि काठमाडौँ आएँ। काठमाडौँ पहिला त्यो शङ्करदेवमा उ गर्थ्यो, पछि शङ्करदेवबाट चाहिँ दिल्ली बजारमा सर्यो। त्यहाँ दिल्ली बजारबाट चाहिँ मैले चाहिँ डिपिए गरेँ। डिपिए गरेपछि अब एमबिए गर्ने इच्छा छ मलाई, तर एमबिए नेपालमा आएको थिएन। इन्डिया जानुपर्छ भने बुवाले भन्यो इन्डिया मैले पठाउनु, बरु एक वर्ष कुर्ने, अरू अरू पढ्ने पढ्ने भन्ने त्यस्तो सल्लाह भएपछि ठिकै छ भनेर तिनवटाको इन्ट्रेन्स दिएपछि पाइन्थ्यो कि पढ्नु। इन्ट्रेन्स दिएपछि पढ्नु पऱ्यो। मैले अनि किर्तिपुर गएर इन्ट्रान्स दिएँ, म नाम निकालेँ। नाम निकालेपछि मैले चाहिँ डिग्री त्यहीँ गरेँ, म्यानेजमेन्टमै त्यहीँ डिग्री गरेँ।
नेपाल राष्ट्र बैङ्कमा असिस्टेन्टबाट जागिर सुरु गरेका उनले नेपाल बैङ्कको अधिकृतसम्म जागिर खाएर पेन्सन भए। सुरुमा लिएको 500 रुपियाँ तलबले कोट किनेको कुरा उनले अहिलेसम्म बिर्सेका छैनन्। आफू अन्याय नगर्ने तर अन्याय सहनै नसक्ने स्वभावका अधिकारीलाई स्कुलमा आफूलाई परेको अन्याय विरुद्ध आवाज उठाउँदा केही समय रेस्ट्रिकेटसम्म हुनु परेको रहेछ।
त्यो बेला राबिसे जाने चलन थियो, इन्डेस भन्थ्यो। रोल्पा पनि रोल्पा गएको थिएँ म। त्यहाँ डिग्री पास गरेँ। डिग्री पास गरेपछि अनि त्यहाँदेखि अब डिग्री पास गरेर अब के पढ्ने र अब यसो अलिअलि जागिर गर्नु पर्ला भन्ने सिलसिलाले अनि पढ्यो त्यस अनि यो राष्ट्रिय ब्याङ्क बालुवाटार त्यहाँ चाहिँ अस्टेटमा भर्ना भएँ। त्यहाँ जागिर खाएँ। त्यसपछि डिग्री पढेको मान्छे अस्टेटमा बसिराख्ने कुरो भएन। त्यसपछि अनि विज्ञापन हेर्दै गएर आयो, नेपाल पनि निकाल्यो अफिसरमा। त्यो नेपालमा जान्थेँ, संजोगले फ्याट्टै निस्किहाल्यो। त्यहाँ पास भएँ। पास भएपछि मलाई फेरि म काठमाडौँ बस्नु दिएर उहाँ पठाएँ, भैरवा पठाएँ। त्यसपछि त जागिर जिन्दगी सुरु हुन लाग्यो। पहिले भैरवा, त्यहाँ स्याङ्जा, त्यहाँ गोर्खा, त्यहाँ कुस्मा, त्यसपछि अरूको चाहिँ अनि फेरि फर्केर आएर भैरवा, फेरि मलङमा, कहिले धनगढी, कहिले कहाँ, यस्तै गरी गरी स्कुलमा मैले भनिहालेँ। अब पढाइमा म तगडा थिएँ, सबै विषयमा राम्रै म तगडा थिएँ। फर्स्ट सेकेन्ड हुने, कहिले होल फर्स्ट पनि भयो होइन 5 कक्षामा। त्यसपछि अनि स्कुलमा के एउटा उ थियो भने मेरो चाहिँ अब स्वभाव भनौँ, हजुरले सोध्नुभयो, म चाहिँ पढाइमा त राम्रो थिएँ र अन्याय चाहिँ नसुहाउने क्या। अन्याय भन्ने कुरो ट्याक्कै नसुहाउने, त्यो सत्य कुरा चाहिँ सत्य नै हुनुपर्छ भन्ने त्यस्तो किसिमको त्यो कुरामा चाहिँ जिद्दी। त्यसमा रिजल्ट गएर मलाई नराम्रो होस् तर जिद्दी। तपाईँले मैले उदाहरण दिएको, मैले जहाँ दिँदा जहाँ दिएँ एउटा जहाँ दियो, दिएर मैले गरेपछि अनि नम्बर लिएर आउँदाखेरि मलाई कम नम्बर आयो। आफूलाई हुन्छ नि थाहा हुन्छ नि, मलाई कम नम्बर आएपछि मेरो कम नम्बर आयो भनेर म झगडा गरेँ है। झगडा गरेँ, झगडा गरेँ, होइन कहाँ तैँले हुन्छ यो चाहिँ तैँले यस्तो बिहार छ, बिहार चाहिँ कापी देखाउनुहोस् घरमा त्यस्तो पनि कुरा क्या, त्यो कापी देखाउनुहोस्। कापी देखाएपछि ल यसमा तैँले यो गल्ती गरेको थिएँ, यस्तो गरेको थिएँ भनेपछि हुन्छ, यस्तो गरेर भए नम्बर आउँथ्यो, यस्तो नगरेर भएर आएर मलाई चाहिँ त बुझाउनु पऱ्यो नि भनेर अब तिनवटाको कसलाई सुन्ने, तिनवटाको त भनौँ मास्टर भनेको त लालमा लाए जस्तो हुन्थ्यो के अरे। तर मैले मानिनँ, नभए मैले झगडा गरेँ। अनि साथीहरूलाई बटुलेर यसो यस्तो भयो, मलाई अन्याय पऱ्यो, अनि एक किसिमको होइन विद्रोह उ गर्न लागेपछि अनि मास्टरले यसले उनीहरू लिन्छ, यसलाई रेस्टिकेट गरिदिउँ भनेर रेस्टिकेट गरिदिएँ। त्यो भन्ने बेलामा चाहिँ एउटा शर्त के राखेर चाहिँ भन्दा जे आयो केटाकेटी मान्छे हो, यसको बाउको योगदान स्कुलमा राम्रो छ, हाम्रो बुवाको योगदान छ नि स्कुलमा, त्यो कारणले बुवासँग सल्लाह गरेर फेरि नर्मल भयो भने चाहिँ ठिक हुन्छ। निजको बुवासँग सल्लाह गरेर सोही हुने गरी निजलाई हालै निष्कासन गरिएको छ भनेर हालै निष्कासन भनेपछि त स्कुलमा त गर्नु पाए पर्दैन नि त, इष्ट भएन, निष्कासन गर्यो। अनि पछि अनि बुवासँग सल्लाह गऱ्यो। अब म राम्रो विद्यार्थी त एसएलसी दिन लाग्यो बेला त फेरि स्कुलको त एउटासँग बढ्थ्यो नि त भए त उसलाई त्यो उमेर छ अरे, त्यसरी होइन ल्याउनु भएर फेरि ल्याएँ। फेरि मलाई त्यहाँ आएर पढाइ कन्टिन्यू गरेँ। म बाहिर पढ्न सक्थेँ। त्यो आफ्नो पढ्नमा त्यस्तो एउटा त्यो जिद्दी। हामी त गाउँ हुर्केको, अब सदरमा पनि आयो, सदरमा आएपछि तानसेनमा चाहिँ भनौँ अब गर्दाखेरि त्यो ब्याङ्कको म्यानेजर चाहिँ हिँडेको देखेन कि यहाँ त ब्याङ्कको म्यानेजर, मलाई पनि एकचोटि ब्याङ्क म्यानेजर हुनु पायो भन्थ्यो भन्ने त्यो मनमा लागेर मैले अनि कमर्स पढेको। मैले सुरुको जागिर बालुवाटार के भन्नु पऱ्यो राष्ट्र ब्याङ्कको। त्यसबाट चाहिँ मैले चाहिँ तलब दिने बेला अचार जस्तो खातामा पठाउनु चलन थिएन के अरे, स्लिप लेखेर आउँथ्यो। अनि स्लिप लिएर आएर राष्ट्र ब्याङ्कको नयाँ नयाँ नोट हातमा पर्दाखेरि म आफ्नो कमाइ पहिलो कमाइ पाउँदाखेरि भनौँ न त्यो खुसी त कस्तो कस्तो खालको कि त्यो। सुरु तलब के गर्ने र अब पहिला गएर कोट सुट किन्ने बेलामा सुट किन्ने होइन। अब त्यसपछि अनि अब घरका डेराहरू बसिन्थ्यो यहाँ, यहाँ कोठामा चाहिने सामानहरू किन्ने त्यही त। अनि
गौतम भन्छन्, नाच्ने गाउने त सोख नै थियो, त्यसैले खुब रमाइलो गरिन्थ्यो ऊ बेला। आफ्नो चाहना भन्दा पनि परिवारको आवश्यकतालाई पुरा गर्न विवाह गर्ने चलन भएकोले उनको आइए पढ्दा पढ्दै माघी विवाह भएको थियो।
म्युजिकमा भनेको जस्तो अब त्यो बेलामा चाहिँ अब हाम्रो गाउँघरमा त यसो मादल बजाउने यताउति गर्ने त्यस्तो हुन्थ्यो के अरे, त्यो अलिअलि अलिअलि बजाउने गर्ने गरिन्थ्यो। अनि गाउने नाच्नेमा पनि स्कुलमा पनि कार्यक्रममा सांस्कृतिक कार्यक्रममा हाम्रो वार्षिकोत्सव हुन्छ नि, त्यसमा म नाच्ने गर्ने गर्थेँ, अनि गीत गाउँथ्यो, सोचेको हो राम्रो गीत आयो भने टिपिहाल्यो रेडियोबाट होइन। काठमाडौँ आएपछि यसो साथीहरूको उयोबाट उनीहरू गिटारहरू गर्ने उता जस्तो मादल सिक्नु मन लागे पनि सिक्नु पायो हुन्थ्यो, गर्नु पायो हुन्थ्यो भन्ने हिसाबले यसो गिटारको चाहिँ मैले उयो गरेँ। तर त्यसमा म दक्षता हासिल गर्न सकिनँ। हातको औँलाहरू पनि एकदम कडा हुने होइन, देख्दा जति सही रहेछ त्यति सही चाहिँ रहेनछ। त्यसमा गिटार पनि अब सामान्य मात्रै हो, तर त्यसमा अगाडि बढ्न सकिएन भने मलाई बच्चादेखि त्यो गाउने चाहिँ मेरो कान्छा बुवाहरू उहाँहरू भजनहरू गाउनुहुन्थ्यो क्या, त्यसले गर्दा आफूलाई पनि गाउनु चाहिँ त्यो सोख जस्तो। अनि मेरो नाना चाहिँ आर्मीमा जाने, आर्मी गएको बेला ल भन्दा गीत गाउनु पऱ्यो भनेपछि अनि अब कसैले चिया खुवाउने कसैले के खुवाउने, एउटा गीत गायो भने गाइदिने, त्यो बच्चाले के मतलब हुन्न नि त, त्यो त्यस्तो गाउने, त्यो गाउने चाहिँ त्यसरी गाउँथेँ। त्यो बेला मलाई अहिले यसो गरेँ, मैले एउटा सम्झना छ के अरे म गाउँछु है त। लखानी मेरो घर त पानीको कुनामा अनि यस्तो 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 भाषा गीत गाउँथेँ मैले। अहिले म स्वर त्यति आएन होइन। अनि पानी पर्यो सालघारी रुझायो, सालघारी रुझायो, आफै रोयो आफै मन बुझायो, यस्तो खालको। अब हाम्रो त्यो बेलाको कुरा हो के अरे पुरानो कुरा। त्यसले गर्दाखेरि पहिला हाम्रो चलन कस्तो थियो भने यसो केटो अलिकति एसएलसी दिएपछि यसलाई बिहा गरिदिनुपर्छ, बिहा गरेर गर्नुपर्छ भने हजुरआमा हजुरबाहरू रहर हुन्थ्यो।
त्यो रहर अन्तर्गत मलाई पढ्दा पढ्दै मैले बिहा गरेको, आइटिएम पढ्दा पढ्दै बिहा गरेको। अनि हाम्रो चाहिँ परम्परागत बिहा हो, माघी बिहा, एरेन्ज म्यारेज भनौँ न। एरेन्ज म्यारेज पाल्पामै हो, पाल्पामा देउराली भुटुका भन्ने ऊ छ हाम्रो पाल्पा। अनि त्यहीँबाट जयन्ती गएर त्यहीँ गएर बिहा गरेको। त्यो हाम्रो बिहाको आवश्यकता भन्दा पनि हजुरआमा हजुरबाहरू रहरले गर्दा सानैमा बिहा गर्ने। कुनै देउता जस्ता सुगर सुकिला बाहिर भने, कुनै देउता जस्ता सुगर सुकिला बाहिर भने, कलेजामा हेर्दा मलिन फोहोरी हेर्न नहुने। कुनै काला मैला मलिन फोहोरी बाहिर भने, मुटु छामी हेर्दा हृदय सहसा गदगद हुने। मैले अघि नै भनिहालेँ, जीवन यात्रा हो, यात्रामा के के भोगिन्छ भने जस्तै नभोगेसम्म मान्छेलाई अनुभव आउँदो रहेछ। जब मेरो एक्सिडेन्ट भएर म जब अशक्त भएँ त्यसपछि मलाई परिवारको भ्यालु थाहा भयो। परिवारले कतिसम्म गर्न सक्छ, परिवार हुँदा के हुन्छ, नहुँदा के हुन्छ। यिनी यहाँ बसेछन्, मलाई यिनको भ्यालु छैन। तर अस्ति 4 दिन यिनी माइत गइन्, उनलाई के के भयो त्यसपछि हत्तेरी त्यो बेलाको अनुभव। किन मान्छे अर्धाङ्गिनी भन्छन् नि, अर्धाङ्गिनी भनेको वास्तव अर्धाङ्गिनी नै हो, एउटा अङ्ग हो। त्यो अङ्गले गर्दाखेरि म अहिले यो अवस्थामा आएको छु। म यिनीहरूप्रति कृतज्ञ छु, आभार छु। मलाई चाहिँ म भन्छु, सकेँ भने तिमीहरूको भाडा तिरौँला, नसके तिमीहरूले मलाई माफ दियो, मैले मेरो तर्फबाट के गर्न सक्छु म त्यो गर्छु। यिनीहरूलाई यो चाहिँ ठुलो कुरा रहेछ। हेर्नुहोस्, यो परिवार भन्ने कुरो धेरै ठुलो कुरा। यस्तो बेला मात्र याद मान्छेलाई याद हुन्छ, जब पर्छ नि बल्ल थाहा हुन्छ। यहाँ त अहिले यहाँ छु र मलाई केही दुःख छैन, यहाँबाट त्यहाँ खस्यो भने मलाई यहाँ उठाउनु मान्छे हुँदैन। भन्नुहोस् त कति भ्यालु हुन्छ। यस्तो कुरा त कस्तो भनेर नभनिने कुरा रहेछ क्या, यिनी कुराहरू त भन्नै नसकिने कुरा, यस्तो कुरा रहेछ के हो। आजसम्म चाहिँ अन्त अन्त सुनिन्छ कहिले अब यस्तो गरेर उस्तो गरेर, तर मलाई चाहिँ त्यस्तो कहिल्यै पनि भएन। यिनीहरूले चाहिँ मलाई भनौँ न एकदमै उ गरिरहेको छ। मैले हिजो मैले गरेको बेला यिनले पनि सम्झायो, त्यही भएर नगरेँ। त्यही भएर आफू पनि परिवारप्रति इमान्दार हुनुपर्छ। परिवारप्रति इमान्दार भयो भने त्यो इमान्दारीले परिवारको कदर हुन्छ। त्यो चाहिँ म चाहिँ यिनीहरूप्रति म इमान्दार भएर त्यस्तो ठाउँमा जन्मेको पाल्पामा उहाँ गाउँमा जन्मेको मान्छे घुम्दै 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 यिनीहरूलाई यहाँ ल्याएर ल्याएर छोराको लागि भनेर मैले सबै कुरा छोडेर यहाँ आएँ। आएर भैरवमा घर बनाएँ, उ गरेँ, सबै गरेँ। तर छोरालाई होइन म अब यहाँ हुन्न, काठमाडौँ जाउँ भनेपछि ल भनेर छोराको वचन मानेर म आएँ। यहाँ आएर सारा कति दुःख गरेँ, कति घर गरेँ, कति खोजेँ, कति गरेँ गरेँ। अनि त्यसपछि ए बाबुले त्यति गरेको हो नि, अनि मलाई छ नि त पढ्ने बेला पनि मैले कहिले अभाव भन्ने कुरो हुन्थ्यो हेर्नु, साथीभाइसँग मागेर हुन्छ गरेर हुन्छ, ल लैजा भनेर मैले यसरी दिएँ। म उनीहरूप्रति इमान्दार छु भन्ने कुरो उनीहरूले महसुस गरेपछि अनि उनीहरूले पनि त्यो अनुसारको चाहिँ व्यवहार पाउँछ। परोपकारको विकल्प नै परोपकार हो, यही निचोड हो तथा सबै पुराण सार हो। परोपकार कर्म हो, सदाबहार धर्म हो, सही विवेकको सदा प्रयोग खास मर्म हो।
अभावमा भोगौँ सधैँ फराकिलो मनैली, जुटौँ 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 सबै तनै मनै धनै दिई। परम्परा बसाल है मुठी मुठी उठाउने, सबै मिली जताततै सहायता जुटाउने। दुई कुरा मनुष्यमा यदा कदा नपाइनी, यथार्थमा भनौँ भने दया र त्याग चाहिने।
2032 सालमा विवाह भयो। 7 वर्षपछि मात्र 2039 सालमा पहिलो सन्तान छोरा जन्मियो। गौतम भन्छन्, परिवारका केही सदस्यले के जन्मिन्छ भनेर ज्योतिषसँग पहिल्यै परामर्श लिएका रहेछन्, ठ्याक्कै मिल्यो। 41 सालमा अर्को छोरी जन्मिन्। फेरि 2 वर्ष पछाडि जुम्ल्याहा छोरी जन्मिए। जुम्ल्याहा छोरी मध्ये एकको निधन भएपछि आफ्नो सन्तान गुमाउनु पर्दाको पीडा सम्झँदै गौतम एकदमै भावविह्वल भए।
हाम्रो पालामा श्रीमती पाल्ने भनेर त्यो केटालाई बोझ हुन्थेन, किनभने जोइन्ट फ्यामिली हुन्थ्यो, थुप्रो हुन्थ्यो नि त। अब हजुरआमा आमा दाइ यताउति सबैजना चाहिँ ऊ आएर एकजना सदस्य मिसिन्थ्यो। उसलाई पाल्ने भएर मैले छुट्टै केही मैले भनौँ न छुट्टै केही गर्नु पर्दैन थियो। घरमा अरू जसरी पालिन्थे उनीहरू पनि त्यसरी पालिन्थे संयुक्तमा। त्यस्तो त कहिले हुन्छ, अहिले आएर चाहिँ त्यस्तो भयो। जस्तो घरबाट छुट्टिएपछि बल्ल के हुन्छ, दायित्व हुन्छ नि त, श्रीमतीले पाल्नुपर्छ भन्ने दायित्व हुन्छ। तर ठुलो फ्यामिलीमा त सबैले सबैले पालिरहेको हुन्छ, त्यही खेतीपातीबाट आइरहेको हुन्छ, गइरहेको हुन्छ, बुवाहरूले गइरहेको हुन्छ। हामीलाई चाहिँ त्यस्तो केही पनि बोझ भएन। अब भाइहरू सानै थिए, अब हाम्रो बिहा हुँदाखेरि एउटा भाइ त जन्मेको थिएन, खाने चाहिँ अब सानो भर्खर 6-5 महिना भएको थियो होइन। अनि हामी माइलो भाइ अब सानो थियो, अब त्यो हुने लेभलमा केही कुरै पुगेन। 32 सालमा बिहा भयो, 39 सालमा छोरो जन्म्यो। त्यो त त्यो थाहा पाएपछि हामी त हाम्रो त छठी जानु भन्ने चलन हुन्छ नि त, 6 दिनमा 6 दिन छठी जानुलाई चाहिँ अनि त्यहाँ म यता भैरवाबाट चाहिँ अनि आफ्नो आफन्तहरूलाई लिएर अनि बुवा पनि रूपन्देहीमा हुनुहुन्थ्यो, बुटोलतिर हुनुहुन्थ्यो बुवा, सबै सही भएर चाहिँ 6 दिनमा गइयो, पाल्पा गइयो। पाल्पा गएर अनि त्यो बेला त्यसमा गाडी जानु थियो कि अरे सदरमुकामबाट हिँडेर जानु पर्थ्यो। अनि त्यो 6 दिन भोलि 6 दिन 8 बजी पुग्यो हामी। म त सुरुमा गएपछि म त हजुरआमासँग
हजुरआमा हुनुहुन्थ्यो नि, बुवा त हजुरआमा आफ्नो आमासित जो गर्नुहुन्थ्यो,
हजुरआमासँग गएर अनि हजुरआमा भनेपछि बल्ल जाने, जा मुख हेर भने मुख हेर्ने, आइज भने आउने, फेरि छुने गर्ने चलन हुन्न थियो नि त।
हजुरआमासित।
न्यारो भएपछि बल्ल छुने के अरे कता राखेका छन् के राखेका छन् होइन। अब त्यो हुने सबै पहिला सुरुमा गएर हजुरआमा गएर त्यो अनि त्यो अझ जस्तो हक गर्ने भन्ने उयो गर्ने भन्ने त्यस्तो। प्रायः चाहिँ त्यो बेलाको कुरा गर्दाखेरि मान्छेलाई सकेसम्म छोरा पाए चाहिँ हुन्थ्यो भन्ने मान्छेको चाहिँ चाहना हुँदो रहेछ। त्यसपछि अनि ज्योतिषलाई पनि देखाउने बुवाहरूले, ए छोराले के गर्छ भन्ने कुरा छोरो जन्मन्छ भनेर भन्ने पनि हुने। त्यस्तै नभने ठ्याक्कै हाम्रो पनि छोरै भनेर जन्म्यो, छोरो जन्म्यो। म त्यो बेला भैरवा जागिर खान भर्खर गएको थिएँ, राष्ट्र ब्याङ्क छोडेर नेपाल ब्याङ्कमा पास भएर अनि भैरवा ब्याङ्क गएको थिएँ। अनि उनीहरू पाल्पा थिएँ, पाल्पा घरमा थिएँ। अब बुवा यता रूपन्देहीतिर हुनुहुन्थ्यो, उनीहरू पाल्पा थिए। ल छोरो जन्म्यो भने खबर आयो। खबर आएपछि अनि हामी त्यही भनौँ न अफिसका साथीहरूसँग सबले एकदम अब यो भर्खरको मान्छे छोरो पाए हुन्छ होइन, अब हुन्छ नि, एकदम उनीहरू चाहिँ एकदम एक्साइटेड भए। एकदम त्यो क्षण त हरेक मान्छेलाई हुन्छ, त्यो पहिलो सन्तान भनौँ न पाउँदा सबैलाई त्यो हुन्छ। त्यो छुट्टै छुट्टै एक्स्ट्रा खुसी भएन सबैको, जसलाई जति खुसी हुन्छ त्यही खुसी हामीलाई पनि भयो भनौँ न। हामी एकअर्काप्रति अब चाहिँ चिन्जान हुन्थेन। जोइन के अरे त्यो एरेन्ज म्यारेजमा अर्काले खोजेर गरेको कुरा। अब त्यसपछि अब घरमा कहिले जाने कहिले आउने, अब बोल्न पनि डर लाग्ने लाज लाग्ने हुन्छ नि त।
पढ्दै गरेको मान्छे अब यिनी पनि नजाने, म पनि नजाने, त्यस्तो हुन्थ्यो। त्यसपछि त्यसो भयो। त्यसपछि अनि 39 सालमा चाहिँ छोरा जन्मियो। त्यसो भनौँ अब बल्ल हाम्रो आफ्नो जिम्मेवारी भयो नि त। त्यसपछि हुँदै गयो। त्यसपछि अब सुरु सुरुमा चाहिँ त्यो सामान्य हिसाबले चाहिँ गयो, हो मैले यस्तो भयो भन्ने भएन। मान्छेले परेपछि थाहा हुँदो रहेछ कि, परेपछि थाहा हुँदो रहेछ। किन त्यो बेलामा पनि कस्तो भन्दा मान्छेले चाहिँ केटाको आवश्यकता भन्दा पनि परिवारको आवश्यकता अनुसार भन्ने हिसाबले अब मलाई एउटा किसान, हाम्रो बुवा पनि किसान भएको हुनाले किसानको छोरी बिहा गरियो होइन। किसानको छोरी बिहा गरेपछि त अब उसबाट चाहिने भनेको त उसले घर खेत गरेर खान्छ, घरको उसले गर्न सक्छ भन्ने हिसाबले त्यो हुन्छ नि त। त्यो हिसाबमा चाहिँ उनीहरू चाहिँ त्यो जानेका उनीहरूका छन् उनीहरू भएर त्यो उनीहरूलाई प्रिफर गरियो, यिनीहरूलाई लियो भनौँ न। त्यसपछि यिनीहरू घरमा चाहिँ त्यो अनुसार गर्दै गयो के अरे। पछि त अब मैले जब यता जागिर त्यो मिल्ला त्यसपछि म जता जान्छु त्यति हिँड्नु लाएँ। अनि घरतिरको उसबाट भनौँ न त्यति चाहिँ उ भएन। म यहाँको चाहिँ 72 सालमा हो। यहाँ पनि अब हाम्रो चाहिँ बुवा आमा चाहिँ गएपछि अब हाम्रो बाहुनको संस्कार अनुसार हाम्रो श्राद्ध गर्न चलाउनुहुन्छ के अरे। त्यहाँ म चाहिँ श्राद्ध गर्नलाई चाहिँ हामी भाइहरू सबै म यहाँ थिएँ। हामी पिण्ड नपरेको हुनाले श्राद्ध गरेर जानु पर्थ्यो, बुटोल जानु पर्थ्यो। म श्राद्ध गर्ने सिलसिलामा चाहिँ बुटोल गएँ। बुटोल गएको अनि म पोखरातिर एउटा हाम्रो परोपकार संस्था छ कि एउटा राष्ट्रिय परोपकार सङ्घ भन्ने कमलनयन गौतमको। अनि उहाँले कमलनयन गौतमले फोन गर्नुभएको थियो, दाइ अब चाहिँ उता बुटोलतिर कहिले जानुहुन्छ भन्नुभएको थियो। म भने अब चाहिँ पटक पटक आउनु जाने गर्ने त्यस्तै हो कि अब त्यो श्राद्धको बेला जान्छु भनेर भनेको थिएँ। त्यसपछि श्राद्ध कहिले पर्छ भन्दा तिमी यति यति गर्दा पर्छ भने त्यसपछि एक दुई दिन अगाडि त्यहाँ हुने गरी आऊँ, यो परोपकारको कामहरू गरौँला, भेटघाट गरिन्छ भन्नुभयो। ल भएर अनि श्राद्ध गरेर भन्ने एक दुई दिन अगाडि नै म बुटोल गएँ। बुटोल गएपछि त्यही घुम्ने सिलसिलामा भेटघाट गर्ने सिलसिलामा भएर छोरा यता घुम्ने थियो। अनि त्यही बुटोलबाट अलिकति पश्चिम, बुटोलबाट पश्चिम एउटा त्यहाँ नन्दनगर भन्ने आश्रम छ, त्यहाँबाट अनि त्यहाँ भेट्न खोजेको छ, जाऊँ भन्ने कुरा गरेँ, हुन्छ भनेर अचानक कार्यक्रम बन्यो। अचानक कार्यक्रम बन्यो। अनि त्यो बेलाको परोपकारको अध्यक्ष, जिल्ला अध्यक्ष चाहिँ उसले चाहिँ जाऊँ उहाँ जानु भने भेट्नु भनेको छैन कि बेला जाऊँ भने हुन्छ ल भनेर। यता कार्यक्रम अरू भएर बुटोल कार्यक्रम भएपछि उनकै गाडीमा कारमा चढेर उनी अनि छोरा अनि म तिनजनाहरू गएको बाटोमा अब यहाँनिर भन्ने पनि मलाई उ छैन होइन। अब गएको त्यो पश्चिमतिर कहाँनिर हो, पछि उनीहरूले भन्यो एउटा आइमाईले बाटो क्रस गर्नु चाहिँ गरेको रहेछ, बाटो गरेर अनि आइमाईलाई बचाउँछु भन्दा भन्दै उनीहरू चाहिँ पुलको पोलमा हाने, त्यहाँ गाडी उसेर गएको भए सबै साफै हुन्थ्यो कि तल खोलामा, तर नभएर त्यही ठ्याक्कै उ भयो, गाडी त्यही झ्याडङ्ग भयो। मेरो यो स्पाइनल कर्ड गएछ, यो चाहिँ स्पाइनल कर्ड गएपछि अनि त्यहाँ संजोगले त्यहाँ कताबाट के अरे त्यो एम्बुलेन्स आएको थियो, त्यो एम्बुलेन्स राखेर बुटोल ल्याएँ। अलिअलि सम्झिन्छु मैले, बुटोल ल्याएँ। बुटोल ल्याएर त्यहाँ देखाएर यहाँ अलिकति उ भएको छ, एमआरआई गर्नु पऱ्यो, के गर्नु पऱ्यो भनेर के गऱ्यो अरे। तर पछि चाहिँ होइन यहाँ हुँदैन, कि इन्डिया लानुहोस् कि काठमाडौँ लानुहोस् भन्ने कुरा भएपछि अब यहाँ भएको मान्छे इन्डियातिर किन जाने हो र, बरु काठमाडौँ जाऊँ भन्यो। अब त्यो बेला रात भइसकेको थियो, प्लेन पनि पाउने कुरा भएन, केही पनि पाउने कुरा भएन।
किन नटाउने नमिलेर त हो टिकट काटिदिँदा।
त्यसपछि राति पनि भएन, मिलेन। अनि एम्बुलेन्स चाहिँ खोजेर यहाँ आयो। अनि यहाँ न्युरोमा अब एभरेस्ट न्युरोमा चाहिँ अपरेसन गऱ्यो। अपरेसन गरेपछि राम्रो हुन्छ भन्ने कुरा गरेँ, तर खास केही भएन खास।
जस्तै त्यो बेला यात्रा क्रममा कतिजना हुनुहुन्थ्यो? जस्तै
त्यो मेरो साथीहरू छोरो म
उहाँहरूलाई चाहिँ के भएन?
उहाँले केही भएन। त्यहाँदेखि गाडी यता चाहिँ के भएको होइन कि उता गएर खोलामा हुन्थ्यो के अरे ठ्याक्कै त्यो बनाउनु गऱ्यो। हामी म चाहिँ यसको चाहिँ के भयो झडको यहाँको यो भएपछि यो पुरो डेमेज भयो।
गाडी चलाए
अन्त कहीँ चोट घाउ चोट केही लागेको भएन।
बस्न पछाडि।
39 साल असोजमा ठुलो छोरो जन्म्यो, 41 साल असोजमा छोरी जन्म्यो, अर्की छोरी जन्म्यो है। त्यसपछि म चाहिँ जागिर सिलसिलामा स्याङ्जा गएको थिएँ। स्याङ्जा गएको बेलामा त्यही स्याङ्जामै फेरि अब दुईवटा छोरी जन्मे जुम्ल्या। बारम्बार डिस्टर्ब भइराख्ने, कहिले बाँकी हुने, कहिले बाउन्स हुने, कहिले हुने, छेर्ने, कहिले के गर्ने, पेटको चाहिँ एकदम उमेर थिएँ। गर्दा गर्दै अनि त्यो बेला घर आएको बेलामा चाहिँ 2 वर्ष पछि उनी बितिन्। सधैँ दुईजना अब दुध खुवाउँदाखेरि पनि भनौँ न, दुइटा के भन्छ दुध खुवाउनलाई त्यो दुध नपुगेर त्यो दुध खुवाउनु पर्ने के अरे एउटाको निकालेर अर्को झिक्छ, अर्को निकालेर अर्को झिक्छ, त्यस्तो एउटा त्यस्तो भएर आयो। अब ऊ छैन भने त उसलाई पनि त्यो अर्को साथीले पनि त्यो पनि थाहा पाएर नपाएर हुन्छ नि एउटा उसलाई पनि कस्तो कस्तो हुने। अनि हामीलाई त भनौँ न, हामी त बुद्ध मात्रै एउटा नहुँदा कस्तो हुन्छ। आफ्नो अहिले सन्तान गुमाउनुको जस्तो ठुलो क्षति त केही हुँदैन। अरू कुरै क्षतिपूर्ति हुन्छ, उल्टो भयो नि त, त्यो उल्टो भयो कि उल्टो।
आफ्नो दुर्घटनापछि वास्तविक परिवारको महत्त्व थाहा पाएको उनले बताए। परिवारको साथ र सपोर्टमा कुनै कमी नभएको भन्दै गौतम आफूलाई संसारकै भाग्यमानी भएको ठान्दछन्। अहिलेसम्म पनि अभिभावकको भूमिकामा बसेर काम गरिरहेको गौतमले छोराछोरीले इमान्दारितापूर्वक आफ्नो कर्तव्य निर्वाह गरेकोमा आफूलाई गर्व लाग्ने बताउँछन्। सहयोग गर्न अति रुचाउने उनी कसैलाई सहयोग गर्न पाइएन भने त्यो दिन त्यसै खेर गएको सम्झँदा रहेछन्। पहिल्यैदेखि नेपाल परोपकार महासङ्घमा आबद्ध भएर समाजसेवामा लागेका गौतम हेड्स नेपाल लगायतका संस्थामा समेत आबद्ध भएका रहेछन्। गौतम गीत कवितामा एकदम चाख राख्ने गर्दा रहेछन्। धेरै कविताहरू त उनलाई अहिले पनि कण्ठस्थै रहेछ।
हिँड्नु डुल्ने बेलामा चाहिँ जस्तो बिहान निस्केँ अनि साँझ घर आएर फर्कँदाखेरिमा मलाई कसलाई के गरेर केही पनि गर्नु पाइनँ। भित्र आफैले एकदम त्यस्तो पीडा हुने कि म बिहान निस्केर बेलुका आउँदाखेरिमा पहिला त गर्ने इच्छा त बिहानबाट भइरहेको हुन्छ जानलाई, तर गर्ने इच्छा भयो भने मान्छे पाइँदैन नि त, पाइँदैन। अनि त्यसपछि त्यो भएपछि मनमा हत्यारे आज दिन त्यसै खेर गयो। बिहान कुकुरले खाएपछि खायो, बेलुका कुकुरले खाएपछि खाइयो। कसैलाई के गरेँ मैले, मसँग छ यार, अरू भोको छ, त्यो पनि पीडा के हुन्छ? त्यो मलाई भित्रबाट एउटा बेचैन भने कि दिएपछि कसैलाई के गर्नु पाइयो भने आहा आनन्द हुने। राष्ट्रिय परोपकार महासङ्घ भन्ने छ, म पोखरा हेड अफिस पोखरा हो। अनि त्यहाँ अन्तर्गत उहाँले पनि अब शाखा जिल्ला जिल्लामा पुर्याउने सिलसिलामा उपन्यासमा पनि पुर्याउनु भयो होइन। त्यसमा परोपकारमा आबद्ध भएँ। अनि परोपकार आबद्ध भएपछि अनि त्यसपछि अनि अब कार्यक्रम के राख्ने भन्ने क्यालेन्डर निकाल्छ नि त उनीहरूले होइन, यो गर्ने भने त्यसमा समावेश हुने कि समावेश हुने। अनि त्यो आबद्ध भएपछि आफ्नो त्यहाँ ल मलाई यस्तो इच्छा गर्ने इच्छा छ भनेपछि उहाँहरूले पनि उहाँहरूको कार्यक्रम राखिदिने, मैले गरेको होइन कि परोपकार सङ्घले गरेको भन्ने हुन्छ नि त। जस्तो अब अनि जस्तो हेर्स नेपालमा छु, हेर्स नेपालमा अस्ति जाजरको भुइँचालोको म त जान सकिनँ। अनि जाँदाखेरि ल हामी जाँदैछौँ, मेरो साथीले भन्छ नि, त्यसपछि यहाँबाट कम्बलसम्म पठाउनु पर्ने, के गर्नु पठाउनु पर्ने, सबै गऱ्यो। त्यसमा ल मेरो तर्फबाट हामीले यति उठान गरिरहेको छ भने संस्थाले भन्यो ल दियो। त्यसरी यिनीहरू सहयोग संस्था मार्फत सहयोग भयो नि त। त्यो गर्दा 10जना मिलेर सहयोग गऱ्यो भने एक एक हजार दिन 10,000 भयो नि, 15,000 भयो नि त। त्यो हिसाबले चाहिँ म चाहिँ परोपकारी संस्थाहरूमा मेरो त्यहाँ आजीवन सदस्य बन्ने, आजीवन सदस्य बनेपछि आफूले चाहिँ सहभागी हुन पाइयो।
हो, त्यो कुरा मैले अहिले तपाईँलाई भने नि, त्यो केही कमी छैन। छोरो, मेरो छोरो पढे लेखेको छोरो छ, धेरै अध्ययन गर्छ, उसले मलाई बुझाएको छ। हिजो जस्तो व्यवहार छ आज पनि उस्तै छ। भो यो नगर भनेको होइन, गर्ने हो, लाइफसँग कुरा हुन्छ भन्छ। त्यस्तो के थियो, कहिले यसो पन्छिने गर्ने भयो, त्यस्तो केही हुने छैन। जस्तो हिजो थियो त्यस्तै ऊ छ। मैले पनि मेरो कन्ट्रिब्युसन पनि मैले अहिलेसम्म जारी राखेको छु। मेरो पेन्सन आउँछ, मसँग पैसा भएको कुरो मैले यहाँ छोरालाई अहिलेसम्म गइरहेको छु, व्यवहारमा चाहिँ साथ दिइरहेको छु। केटाकेटीले केमा के पढ्ने इच्छा गर्छन् त्यही पढ्ने भनिदिएपछि उनीहरूको इच्छामा पढ्ने भनेपछि त अनि होइन मैले यसो गरेर बाबा अझै राम्रो गर्थेँ कि भन्ने उनीहरूलाई पनि परेन, होइन र। त्यसो चाहिँ मैले डाक्टर बन भन्ने, अनि उसले इन्जिनियर बन्छु भन्ने भयो भने बल्ल क्लास आउने हो। राजमहलको बाबुको र राजमहल जस्तै अब यता नजा, फेरि फिल्म क्षेत्रतिर नजा भन्दाखेरि पनि उनीहरूको ऊ आयो नि त। त्यस्तै हाम्रो चाहिँ भनौँ न, हाम्रो चाहिँ त्यस्तो आएर किन भन्दा के पढ्ने इच्छा छ बाबु त्यो पढ, जसको आफ्नो क्षमता त भन्यो, क्षमता रुचि हो त्यो पनि सब पढ भनिदिएपछि अनि उनीहरू त्यो आफ्नै फिल्डमा पढे। मलाई कहिले पनि मैले यसो भनेको थिएँ यसो गरेँ भन्ने कुरो मलाई अहिलेसम्म परेको छैन। तर दुइटै उसमा चाहिँ छोरीहरू चाहिँ दुइटै उस्तै थिए। मतलब तिनीहरूको त आफ्नो उमेर अनुसार हुन्छ नि त। अब उस पहिला चाहिँ यो ठुली छोरी अलिक गङ्गा पनि, म चाहिँ साथीभाइहरूसँग तास खेल्न जाँदाखेरि उही तास खेल्न जान्थेँ, उही गएर बस्ने। त्यसपछि म अफिसमा आएर बसेँ भने अफिसको कुर्सी यता यता आएर बस्ने, बसिराख्ने कि त्यसरी त्यो। अब हुन त सबैलाई आफ्नो छोराछोरीको माया लाग्ला, सबैको राम्रो मान्छन् होइन, तर मेरो छोराछोरी जस्तो त झट्ट अरूको हुँदैन। साह्रै सन्तोकी, साह्रै ज्ञानी भएको हुनाले मैले तिनवटालाई त्यसरी हुर्काउन सकियो नि। मान्छेको छोराछोरीप्रति के हुँदो रहेछ भन्दा आफ्नो मनमा जस्तो छ ऊ पनि यस्तै भइदियो हुँदो भन्ने हुन्छ के अरे। अनि मेरो छोराछोरीलाई मैले चाहिँ सकेसम्म फोर्स चाहिँ गर्दिनँ, जबरजस्ती चाहिँ गर्दिनँ, तर तिनीहरू मेरो छोराछोरी शाकाहारी भइदिए हुन्थ्यो भन्ने मेरो चाहना, एउटा चाहना। अब त कहिले पुरा हुन्छ त्यो त बेला आएर हुन्छ, तर आजै हुनुपर्छ भोलि हुनुपर्छ भन्दिनँ। तर कालान्तरमा गएर किन मान्छे शाकाहारी प्राणी हो, त्यसले गर्दा तिमीहरू पनि शाकाहारी हुनुपर्छ है, त्यतातिर कोसिस गर्नुपर्छ। मान्छे शाकाहारी भएर आफ्नो आहार विहार गरेपछि अनि मन पनि के हुन्छ भन्दा पवित्र हुँदै जान्छ। अनि हाम्रो धर्मशास्त्रमा तन्मे मनः शिव सङ्कल्प मस्तु भन्छ। त्यस्तै मनमा चाहिँ मन राम्रो होस् भन्ने हाम्रो धर्मशास्त्रको छ। त्यसरी तिमीहरू पनि मनमा राम्रो राम्रो चिताएर बस, तिमीहरूको मनोकामना पुरा हुन्छ। मनोकामना पुरा हुनुको लागि त राम्रो चिताउनु पऱ्यो नि। राम्रो चितायो भने मनोकामना पुरा हुन्छ। त्यसले गर्दा हामी सधैँभरि परोपकारी भावना राख्नुपर्छ भनेर मैले चाहिँ छोराछोरीलाई सर्टेन एमाउन्ट चाहिँ तिमीहरूले परोपकारी काममा मात्रै खर्च गर्नु भनेर छुट्याइदिएको छु। उदाहरणको लागि कि उनीहरू कमसेकम दिने बानी बस्छ नि त। ल यो त म त बाहिर हिँड्न सक्दिनँ अहिले, तर उसले मैले दिएको पैसा उसले बाहिर कसैलाई दियो भने पनि त ए जसले दिएको ल दिन्छु भनेर दिन्छ नि त उसले, त्यो त मैले दिएको भयो नि, सम्झना आयो नि। अनि उनीहरू त्यो बानी बस्छ कि, त्यो बानी बस्छ। त्यसले गर्दाखेरि परोपकारी भावना राखियो भने भोलि बिहान चाहिँ परोपकारी चाहिँ आफू पनि बिस्तारै हुँदै गइन्छ। आफू ध्यान त्यति ध्यान दिने, अनि आफै इमान्दार हुने। अहिलेसम्म यिनीहरूले यहाँनिर अलिकति इमान्दार भएन भन्ने पाएको छैन मैले, मेरो नजरमा है। अहिलेसम्म छोराले यो कुरो मलाई ढाँट्यो, छोरीले ढाँट्यो भन्ने म अहिलेसम्म मलाई फिल भएको छैन। मेरो छोराछोरी साँच्चीकै गर्व गरेको खालको छ मलाई।
कुनै भोका शोका कुल विकलका कुलसरी, कुनै पोकै पोका लिसैल गर्ने जुनीभरि। अहो कत्रो पैसा जनित जनमा यो विषमता, यसैमा टिक्ला के जुग जुग गटै यो मजता। यो सुखरेणी छन्दमा हो। दया हो पृथ्वीको अति चहकिलो पारसमणि, दया नै हो कालो भव जलधिको मुख्य तरणी। एकदम मार्मिक हुन्छन् कुनै कुरा, त्यस्तो बेला म फिलिङ गर्दा पनि, म कहिलेकाहीँ पत्र पत्रिका पढ्दा पनि, पत्र पत्रिकामा कुनै कुनै घटना यस्तो लेखा हुन्छ कि हेर्दा हेर्दै टपक्क आँसु चुहुन्छ।
जी,
नमस्ते नमस्ते, ल बसौँ।
के छ खबर र कस्तो हुनुहुन्छ?
ठिकै छ, काम चलाऊ।
तपाईँको स्वास्थ्य अवस्था आजभोलिको अप एन्ड डाउन के छ?
होइन, अब पहिला जस्तो देख्नु भएको थियो त्यस्तै छ।
विष्णुजी, म टाढादेखि तपाईँलाई हेर्न आएको छु होइन, तपाईँको आजभोलिको स्वास्थ्य अवस्था कस्तो छ, कसरी दिन गुजारिराख्नु भएको छ, अलिअलि भनिदिनुहोस् न।
त्यो मलाई चाहिँ अब त्यस्तै छ, सामान्य जस्तो पहिला थियो त्यस्तै छ। अचेल अलिक यो डायलिसिस गरेपछि अलिकति भोमिटिङ भइरहेछ, त्यो पनि औषधि खाइरहेको छु, त्यस्तै छ, अब चलिरहेछ, के गर्ने।
नेपाल राष्ट्र बैङ्कमा असिस्टेन्टबाट जागिर सुरु गरेका उनले नेपाल बैङ्कको अधिकृतबाट पेन्सन भएर निस्केका रहेछन्। सुरुको तलब 500 रुपियाँ लिएर कोट किनेको कुरा आजसम्म पनि उनले बिर्सेका छैनन्। आफू अन्याय नगर्ने तर अन्याय सहनै नसक्ने स्वभावका गौतमलाई स्कुलमा आफूलाई परेको अन्याय विरुद्ध आवाज उठाउँदा केही समय रेस्ट्रिकेट समेत हुनु परेको रहेछ। जीवनको भोगाईबारे आज हामीले तयार पारेको वास्तविक कथा तपाईहरुलाई कस्तो लाग्यो? तपाईको घर परिवार छर छिमेकमा पनि यस्तै कथाहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यी सामग्रीहरूले सामाजिक रूपान्तरणको अभियानमा एउटा इट्टा थप्ने काम गरोस् भन्ने हाम्रो चाहना हो। तपाईहरूकै सल्लाह र सुझावलाई मनन गर्दै अगाडि बढ्नेछौँ भन्दै लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।